एभ्रिवान, सबैलाई स्वागत छ ट्रान्सफर विन्डोज एपिसोड 2 विथ निराजनमा। र आज हामी कुरा गर्नेवाला छौँ जुन ट्रान्सफर विन्डोजमा चलेका रुमर र गफ गाफको बारेमा। जहाँ ट्रान्सफर विन्डोजको कुरा आउँछ त्यहाँ रियल म्याड्रिडको कुरा नआउने कुरा नै भएन, तर यो मिड सिजनमा भने हल्का कमै आउँछ, तर हाम्रो इन्ड सिजनमा भने चाहिँ अति खतरा नै आउँछ, जुन कुरा सबैमा अवगत नै छ। तर यो पटक भने मिड सिजनमा पनि सिनारी भने डिफ्रेन्ट बनिसकेको छ, जुन कुरा मैले पहिलो एपिसोडमा पनि भनेको थिएँ। रियल म्याड्रिडलाई साँच्चै नै एउटा सेन्टर ब्याक त खाँचो छ, जुन कुरा गरेन भनेपछि रियल म्याड्रिडको सिजन अझै वरस जाने चाहिँ सम्भावना देखिन्छ भनेर भनेको थिएँ। र को ल्याउने, के गर्ने र किन छ भनेर चाहिँ मैले त्यो भिडियोमा चाहिँ चर्चा गरेको थिइनँ। र आज चाहिँ हामी त्यही बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ रियल म्याड्रिडको स्काउटिङ चलिरहेको छ र स्काउटिङमा चाहिँ को को नाम जोडिएका छन् र कसको के के छ भन्ने बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। त्यसरी बार्सेलोनाको कहानी पनि त्यस्तै त्यस्तै छ र बार्सेलोनाले मिड सिजनसम्म जसरी लालिगाको टेबलको टपमा गरेको छ र अरू कम्पिटिसन पनि आफ्नो हातमा नै छन् र अबका कम्पिटिसन र अबका इम्पोर्टेन्ट फिक्सरलाई र योभन्दा पहिलाको इम्पोर्टेन्ट फिक्सर हेर्नुहुन्छ भने बार्सेलोनाले कुनै पनि म्याच निकालेको छैन। र त्यसपछि अबका आउने अपकमिङ इम्पोर्टेन्ट फिक्सरलाई जुन तरिकाले चाहिँ फिनिस गर्नुपर्नेछ त्यसको लागि भने बार्सेलोनाले डिफेन्डरलाई पक्कै पनि ल्याउनु पर्नेछ र बार्सेलोनामा पनि डिफेन्डरको क्राइसिस छ भने अगाडि एउटा सेन्टर फरवार्डको कुरा पनि चलिरहेको छ र त्यो हिसाबले गर्दा बार्सेलोनासँग पनि विभिन्न किसिमका लिङ्क आइरहेका छन् र यी विभिन्न किसिमका लिङ्क आएका मध्येमा पनि जो चाहिँ हल्का बार्सेलोना क्लबको साइडबाट पनि हल्का वर्थ it छ, जुन क्लबको साइडबाट पनि साँच्चै नै स्काउटिङ भइरहेको छ, ती रुमरको बारेमा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। ओके, ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला कुरा गरौँ रियल म्याड्रिडको सेन्टर ब्याकको समस्या के के हुनेछ र सेन्टर ब्याकबाट को को छोडेर जाँदैछन् र को को लिङ्कमा रहेका छन् र रियल म्याड्रिडको स्काउटिङ कस्तो हुनुपर्छ र कस्तो डिफेन्डर ल्याउँदा चाहिँ बेस्ट हुन्छ भन्ने बारेमा कुरा गरौँ। सबैभन्दा पहिला रियल म्याड्रिडबाट छोडेर को को जाँदैछन् भन्ने बारेमा कुरा गरौँ र को को जाँदैछन् भन्ने कुरा चाहिँ मैले एपिसोड 1 मा पनि एउटा प्लेयरको बारेमा भनिसकेको थिएँ, जो हुन् डेनी कार्भाल, जसको चाहिँ कन्ट्र्याक्ट रियल म्याड्रिडले चाहिँ रिन्यू नगराउने कुरा चाहिँ कन्फर्म गरिसकेको छ भने उनी चाहिँ साउदीसँग लिङ्क छन्, यानि कि कार्भालको चाहिँ सिनारी लगभग लगभग रियल म्याड्रिड छोड्ने कुरा भइसकेको छ। जब कार्भाल छन् हाम्रो एराको इन्ड हुनेवाला छ र सबैभन्दा ठुलो कुरा भनेको लिडरसिपको ल्याक हुने भन्ने हामीले देखेका छौँ। र त्यसपछि अर्को कुरा भनेको चाहिँ अलाबाले पनि रियल म्याड्रिड सिजनको इन्डतिर छोड्नेछन् भन्ने कुरा आइरहेको छ भने सँगै हाम्रो एन्टोनी रुडिगरको पनि कन्ट्र्याक्ट रिन्यू गराउँदा चाहिरहेको छ रियल म्याड्रिडले, तर एन्टोनी रुडिगर चाहिँ साउदीसँग चाहिँ लिङ्क छन् भन्ने कुरा आइरहेको छ। यानि कि हाम्रो कार्भाल पनि छोड्नेछ, अलाबा पनि छोड्नेछ, एन्टोनी रुडिगर पनि छोड्नेछन् भने हामीसँग बाँकी डिफेन्डर को रहन्छ? जहाँ ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको कुरा गर्नुहुन्छ भने जो आफू रियल म्याड्रिडमा आएदेखि एकचोटि पनि कन्सटेन्ट तरिकाले स्टार्ट गर्न सकेको छैन। जाबीको जुन प्लेइङ स्टाइलमा उनी सुइटेबल हुन सकेका छैनन्, जुन तरिकाको उनको प्रोसेस छ त्यसको लागि रिसिभ गर्ने नम्बर 9 छैन र त्यो हिसाबले गर्दा हाम्रो ट्रेन्डको पनि त्यत्तिको वर्कआउट देखिँदैन। भनेपछि ट्रेन्ड कहिलेसम्म उनी ब्याक हुने, कसरी चाहिँ सिस्टममा फिट हुने भन्ने कुरा अत्तो पत्तो छैन। त्यसपछि अर्को हाम्रो बाँकी रहेको भनेको इडर मिलिटाओ। इडर मिलिटाओको दुईचोटि एसिएल इन्जुरीको जुन सर्जरी गराइसकेको छ र त्यसपछि लिएर अहिले 4 महिनाको लागि आउट भएका छन् भने उनको पनि ब्याक टु ब्याक इन्जुरी देखिरहेको हुन्छन् र इन्जुरी पो हुन्छन्। भनेपछि इडर मिलिटाउ पनि लगभग लगभग हाम्रो लागि बलियो र खम्बाको रूपमा हामीले अहिले हेर्न सकिने अवस्था छैन। त्योभन्दा अन्य या त एसेन्सियोको कुरा गर्नुहोस्, या त अल्भारो करेराको कुरा गर्नुहोस्, या त डिन हाउसेनको कुरा गर्नुहोस्, या त फ्राङ्क गार्सियाको कुरा गर्नुहोस्, या त मेन्डीको कुरा गर्नुहोस्, यी कुनै पनि प्लेयरमा चाहिँ तपाईँ चाहिँ एउटा एक्सपिरियन्स देख्नुहुन्न। जुन चाहिँ हामीले पछिल्ला म्याचमा जुन रेड कार्ड खाएको याद गर्नुहोस्, या त डिन हाउसेनको कुरा गर्नुहोस्, या त अल्भारो करेराले खाएको कुरा गर्नुहोस्, यिनीहरूको जुन डिसिजन मेकिङमा हल्का पोर भने देखिन्छन् भनेपछि उनीहरूको लिडरसिप गर्ने चाहिँ निकै ल्याकअप हुनेछ ब्याकलाइनमा। त्यो हिसाबले गर्दा पनि हामीलाई चाहिँ पहिलो कुरा चाहिँ कस्तो सेन्टर ब्याक चाहिनेछ भनेपछि कमसेकम पनि 2-3 वर्ष आफूलाई चाहिँ प्रुभ गरिसकेको र सिजन खाइसकेको र एक्सपिरियन्स भएको प्लेयर चाहिनेछ। र त्यसको लागि भने कस्तो सिनारी छ त्यो पनि हामी अहिले कुरा गर्ने नै छौँ। र त्यो हिसाबले गर्दा रियल म्याड्रिडले अबको फर्दर सिजन खेल्नको लागि र अबकै सिजनमा पनि जुन तरिकाको मैले भनिहालेँ अघि इडर मिलिटाओ आउट छ, यताउता आउट छ, कन्स्टेन्स एउटाको फर्म छैन, त्यो हिसाबले गर्दा अब पनि हामीले गर्नको लागि यो मिड सिजनमा एउटा न एउटा सेन्टर ब्याक त भित्र्याउनु नै पर्छ।
र त्यही हिसाबले गर्दा पनि रियल म्याड्रिड अहिले स्काउटिङमा छ र स्काउटिङमा गर्दै गर्दा रियल म्याड्रिडमा सबैभन्दा पहिलो सेन्टर ब्याकको नाम जोडेर आएको छ निको स्लोट्रोबेक, जसको कुरा गर्ने हो भने डर्टमुन्डमा खेल्छन्, लेफ्ट फुटेड सेन्टर ब्याक हुन् र 28 वर्षको भइसके र उनको जर्मनीसँग नेसनलमा पनि जर्मनीसँग राम्रो स्टार्ट गरिरहेको हुन् र डर्टमुन्डमा पनि उनी स्टार्टमा परिरहेका प्लेयर हुन्। र त्यो हिसाबले गर्दा पनि उनको एक्सपिरियन्सको कुरा गर्ने हो र उनको कन्ट्र्याक्टकै कुरा गर्ने हो भने पनि 2027मा चाहिँ फ्री एजेन्टका रूपमा रहन्छन्। भनेको मतलब उसलाई ल्याउँदाखेरि रियल म्याड्रिडको पनि कस्ट पनि केही हदसम्म चाहिँ कम लाग्ने देखिन्छ। त्यो हिसाबले गर्दा पनि रियल म्याड्रिड चाहिँ यो प्लेयरमा चाहिँ फोकस छ भन्ने कुरा देखिन्छ। जुन तरिकाले हाम्रो कोनाटेको कुरा चलेको थियो, जुन मार्क गुहीको कुरा चलेको थियो, उपमाकानोको कुरा चलिरहेको थियो र यी हाम्रो लागि जुन अघि मैले कुरा गरेँ एक्सपिरियन्सको कुरा, जुन 2-3 सिजन खाइसकेको, प्रुभ गरिसकेको प्लेयर चाहिन्छ मैले भनेको थिएँ, यी पर्फेक्ट हुन्। तर यिनीहरूको क्लबको साइडबाट हेर्ने हो भने पनि हामीलाई निकै गाह्रो छ। जुन कोनाटेको कुरा गर्नुहुन्छ भने कोनाटेले अभियसली रियल म्याड्रिडमा आउन चाहेको कुरा बारम्बार देखाएको कुरा हो र जुन पर्फर्मेन्स वाइजबाट पनि सबैले चाहिँ कोनाटे लभ रियल म्याड्रिड भन्ने कुरा चाहिँ बारम्बार आइरहेको थियो। र तर पछिल्लो सिनारी यसो हेर्दाखेरि उसको फर्म हेर्दाखेरि चाहिँ रियल म्याड्रिड चाहिँ कता न कता त्यो प्रतिको इन्ट्रेस्ट चाहिँ कम हुँदै गएको र पछिल्लो समय चाहिँ उसको चाहिँ लिङ्क चाहिँ रियल म्याड्रिडसँग एकदमै कम भएको कुरा देखिन्छ। त्यसपछि उपामिकानोको कुरा गर्नुहुन्छ भने जो बायर्न म्युनिकको लागि अहिले खम्बाको रूपमा छ र जुन पहिलो सिजनको जुन फर्म थियो त्यो फर्मभन्दा लगभग लगभग उसको 5-10 गुणा चाहिँ बढी छ। र जुन उपामिकानोलाई यदि पठाउने हो भने जुन बायर्न म्युनिकको सिजन अहिले गइरहेको छ रफ्तार तरिकाले त्यो रहनेवाला छैन। त्यो हिसाबले गर्दा उपामिकानोको पनि सिनारी एकदमै क्रिटिकल छ र ऊ सायदै मलाई लाग्छ बेच्दैन जस्तो लाग्छ। त्यसपछि Marc Guiu not just Real Madrid मात्र इन्ट्रेस्ट छैन, हाम्रो छिमेकी बार्सेलोना पनि इन्ट्रेस्ट छ भने त्यसपछि लिएर अन्य जुन लिभरपुलको कुरा गर्नुहोस् या त अर्को सिटीको कुरा गर्नुहोस् र अन्य पनि क्लबहरू इपिएलकै क्लबहरू पनि ऊप्रति इन्ट्रेस्ट छन्। र अब यसमा बाजी कसरी मार्छ र यसलाई चाहिँ कसरी चाहिँ लिन्छ भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। र मार्क गुही ल्याएको भए पनि मेरो लागि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। र त्योभन्दा पछिको अप्सन बेस्ट रहेकै भनेको निको सोलाटबेक हो। र त्यसपछि अर्को नाम पनि जोडिएर आएको छ जो चाहिँ 20 वर्षीय केटो र जुन अघि भने जस्तै एक्सपिरियन्स त पक्कै पनि हुने छैन, तर रेगुलर स्टार्ट गरिरहेको र राम्रो तरिकाले खेलिरहेको जुन लिग वान खेलिरहेको छ रेनिजमा चाहिँ जुन तरिकाको रेगुलर स्टार्ट भइरहेको प्लेयर छ र जो हो जेरिमन जाकेटा है, जो एकदमै बवाल खेलिरहेको छ, लेफ्ट फुटेड सेन्टर ब्याक हो, सरी राइट फुटेड सेन्टर back हो र राम्रो खेलिरहेको छ र यो सेन्टर ब्याकको कुरा पनि चलिरहेको छ। र यसको पनि जुन मार्केट भ्यालुको कुरा गर्नुहुन्छ भने लगभग 25-30 मिलियन छ र त्यो हिसाबले गर्दा पनि उसलाई ल्याउँदा पनि बेटर त हुन्छ, तर हामीलाई चाहिएको एक्सपिरियन्सको कुराले गर्दा हो र त्यो हिसाबले गर्दा यो प्लेयर चाहिँ म चाहिँ प्रिफर भने गर्दैन। त्यसपछि अघि नै मैले भनिहालेँ अरू चलेका भनेको मार्क गुही, उपामिकानो र कोनाटेको कुरा चलेको थियो। र त्यसपछि रियल म्याड्रिडमा अर्को मिडफिल्डरको पनि समस्या छ र मिडफिल्डरको कुरा पनि बारम्बार आइराख्ने कुरा हो र मिडफिल्डरको कुरा गर्दै गर्दा को को ल्याउँछ भन्ने कुरा पनि छ। र सबैभन्दा ठुलो कुरा म अस्तिको भिडियोमा पनि धेरैले सोधिरहेका थिएँ निको पाज कहिले आउँछ, निको पाज कहिले आउँछ भनेर भनेका थिए। र निको पाज यो सिजनको इन्ड सकेपछि अर्को सिजनको चाहिँ जुन विन्डोज हुन्छ त्यतिखेर चाहिँ आउने हो। र निको पाजको जुन लोन पठाइएको थियो र त्यसमा चाहिँ 10 मिलियनको बाई क्लज भनेको मतलब यता ल्याउँदाखेरि चाहिँ रियल म्याड्रिडले चाहिँ 10 मिलियन चाहिँ पैसा चाहिँ उता तिरेर चाहिँ ल्याउन मिल्ने खालको चाहिँ शर्त छ। र निको पाजको अहिलेको मार्केट भ्यालुको कुरा गर्नुहुन्छ भने 65 मिलियन छ र जो चाहिँ जुन इटालियन लिगको कुरा गर्नुहुन्छ भने ऊ एकदमै इम्प्याक्टफुल प्लेयर छ र त्यो हिसाबले गर्दा पनि निको पाजलाई चाहिँ ब्याक ल्याउने चाहिँ निकै प्रोभाबिलिटी हाई रहेको छ र रियल म्याड्रिड पनि यसमा चाहिँ फोकस छ। पहिलो कुरा मिडफिल्डरको कुरा त्यहाँ रहिहाल्यो। तर अहिले नै कुरा को छ भनेपछि एउटा सेभिल्लाको 17 वर्षको ठेटा जो निको गुलियन, जो स्टार्ट त गर्दैन र जो डेभलपिङको लागि र ब्याकअपको लागि भने रियल म्याड्रिडले ल्याउन सक्ने प्रोभाबिलिटी रहेको छ भने यो पनि रियल म्याड्रिडको आँखामा भने रहेको छ। त्यसपछि अर्को एकदमै हाइली र साँच्चै नै स्काउटिङ गरिरहेको भनेको हाम्रो चाहिँ क्रिस्टल प्यालेसको एडम वार्थन है, यो प्लेयरको लागि चाहिँ रियल म्याड्रिडले चाहिँ गरिरहेको छ र एडम वार्थन ल्याउँदा पनि बवाल छ र जुन तरिकाको हाम्रो मिडफिल्डमा छ, जुन हामीले अस्ति रुबिन नेभेसको प्रोफाइलको कुरा गरेका थियौँ, त्यसपछि भिटिनियाको कुरा गरेँ, त्यही प्रोफाइलको प्लेयर हो र यदि यो प्लेयरलाई ल्याउने हो भने पनि बेटर हुन्छ र रियल म्याड्रिडको योसँग पनि लिङ्क भने चलिरहेको छ। र रियल म्याड्रिडसँग जोडिएका नाम भने यति नै थिए र मिडफिल्डको लागि र डिफेन्सको लागि। र मलाई लाग्छ रियल म्याड्रिडले यो विन्डोजमा पनि एउटा सेन्टर ब्याक चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसपछि कुरा गरौँ बार्सेलोनाको ट्रान्सफर विन्डोजको बारेमा। र बार्सेलोनाको पनि समस्या जुन चाहिँ सेन्टर ब्याकमा छ र एउटा सेन्टर फरवर्ड पनि खोजिरहेको छ। र सेन्टर ब्याकको कुरा गर्नुपर्दा 3-4 जना प्लेयरको नाम चाहिँ हाइली लिङ्कअप भएर आइरहेको छ। र सबैभन्दा पहिलो कुरा गरौँ मार्कस सेन्सी। र यो प्लेयरको कुरा चाहिँ अहिले चलेको लगभग 2-4 दिन भयो र यो प्लेयर पनि मलाई लाग्छ बार्सेलोनाको लागि पर्फेक्ट डिफेन्डर योभन्दा अरू हुनसक्छ जस्तो पनि लाग्दैन। या त फाइनेन्सियलको कुरा गर्नुहोस्, या त एक्सपिरियन्सको कुराले गर्नुहोस्, या त उसले आफूलाई प्रुभ गरेको समयको कुरा गर्नुहोस्, र त्यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ यो मार्कस सेन्सी जो लेफ्ट फुटेड सेन्टर ब्याक हो, पहिलो कुरा त बार्सेलोनालाई चाहिएकै लेफ्ट फुटेड सेन्टर ब्याक हो, त्यो हिसाबले गर्दा पनि मार्कस सेन्सी चाहिँ बेटर अप्सन हुनसक्छ। र अहिले बार्सेलोनाको स्काउटिङ थाहा परेको र यो प्लेयरलाई चाहिँ ल्याउन चाहेको भन्ने कुरा चाहिँ आइरहेको छ। र यो प्लेयरको कुरा गर्नुपर्दा बोर्नमाउथमा खेलिरहेका छन्, रेगुलर स्टार्ट गरिराख्ने प्लेयर हुन् र यो प्लेयरको फर्म पनि निकै बेटर छ। र त्यसपछि लिएर उनको उमेरको कुरा गर्नुहुन्छ भने 28 वर्षको छन् र सेलको कुरा गर्नुहुन्छ भने 25-30 मिलियनमा आउने डिफेन्डर हो। जुन तपाईँले बास्तोनीको सपना देखिराख्नु भएको छ भने बास्तोनीको सपना निकै मुस्किल छ, जहाँ आफूसँग जे छ त्यही अनुसारको चाहिँ सपना देख्नुपर्छ। र त्यो हिसाबले गर्दा मार्कस सेन्सी चाहिँ बार्सेलोनाको लागि चाहिँ पर्फेक्ट सेन्टर ब्याक हुनसक्छ, जुन फाइनेन्सियलको हिसाबले होस् या त प्लेइङ स्टाइलको कुरा गर्नुहोस्, या त लेफ्ट फुटेडको कुराले गर्दा होस्, या त सबै कुराले गर्दा होस्, र यो प्लेयरसँग पनि बार्सेलोना चाहिँ लिङ्क रहेको छ। त्यसपछि अर्को प्लेयरको कुरा गर्नुहुन्छ नि इटा योङ। र यो प्लेयर चाहिँ जुन चाहिँ लालिगाको अहिले भर्खरै रेलिगेसनबाट आएको लेभान्टेमा खेलिरहेको प्लेयर हो र अहिले चाहिँ क्यामरुनबाट चाहिँ जुन चाहिँ खेलिरहेको छ र क्यामरुनबाट अस्ति हिजो कि अस्ति कहिले गोल पनि गरेको थियो र जुन बार्सेलोनाको आँखा यसमा पनि परेको छ भन्ने कुरा छ। र बार्सेलोनालाई अभियसली फरवर्ड चाहिएको छ भन्ने कुरा त तपाईँहरू सबैमा अवगत नै छ। र भर्खर 22 वर्षको केटा हो, अझै सार्प गर्न मिल्ने, तताउन मिल्ने, अझै खतरा बनाउन मिल्ने टाइपको प्लेयर छ। र यो प्लेयरको जुन स्टार्टको कुरा गर्नुहुन्छ भने अहिले 13वटा म्याचमा स्टार्ट गरेको छ, 13वटामा चाहिँ 5 गोल एउटा एसिस्ट पनि गरेको छ भनेको मतलब राम्रै छ। लेभान्टेबाट 5 गोल गर्नु भनेको निकै राम्रै कुरा हो र त्यो हिसाबले गर्दा यो प्लेयरको कुरा चाहिँ बार्सेलोनामा चलिरहेको छ। र त्यसपछि बास्तोनीको कुरा अस्ति पनि मैले कुरा गरिसकेको छु, यो त माया मोह मात्र हो जस्तो लाग्छ र यो कुरालाई चाहिँ म सम्भव पनि देख्दैन जुन फाइनेन्सियल कुराले गर्दा। र त्यसपछि अर्को चलेको एकदमै हाइली भनेको नाथन एके र जुन म्यान्चेस्टर सिटीका 30 वर्षीय डिफेन्डर हुन् र यो डिफेन्डरको फर्म अहिले बेटर पनि छैन र सिटीसँग पनि बेन्चमा आउने जानेछ, तर बार्सेलोना एकदमै योसँग चाहिँ लिङ्कअप रहेको भन्ने कुरा छ। र त्यसपछि हान्सी फ्लिकलाई चाहिँ चाहिएको डिफेन्डर भनेको चाहिँ निको स्लोट्रोबेक है, जुन प्लेयरको लागि चाहिँ हान्सी फ्लिक पनि इन्ट्रेस्टेड रहेको भन्ने कुरा छ। यिनै प्लेयर चाहिँ बार्सेलोनासँग चाहिँ लिङ्कअप रहेका छन् र यो मध्येमा चाहिँ कुन प्लेयर ल्याउँदा चाहिँ तपाईँलाई चाहिँ बेस्ट लाग्ला त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। Thank you, bye.